को लागि आउनुभएको यहाँ?
हामी चाहिँ यहाँ अब हुरी, आँधी हुरीले क्षतिग्रस्त क्षेत्रहरूलाई निरीक्षण गर्दै अब कहाँ के आवश्यकता छ, के समस्या छ त्यो हेर्दै चाहिँ अनि त्यो अनुसार चाहिँ हामीले आफ्नो स्वयंसेवकहरूलाई कति खटाउनु पर्ने हो, सरकारसँग के कस्तो नीति लिनुपर्ने हो त्यो निर्धारित गर्न आज निरीक्षणको कार्यक्रम रहेको छ।
के भेट्नुभयो अब सबै ठाउँको अवलोकन गर्दाखेरि?
यहाँ चाहिँ अब हामी अहिले बाराका विभिन्न गाउँहरू लगभग आधा दर्जन गाउँ जति पुगेर आयौँ। अनि त्यस क्रममा चाहिँ अब दुई चारवटा गाउँपालिकाहरूमा चाहिँ एकदम ठुलै मात्रामा क्षति भएको देखियो। पुरै घरहरू चाहिँ पुरै धराशायी भएको अवस्थामा छ। अब प्रदेश सरकारले 3 लाख दिने र अन्यबाट पनि केही लाख घोषणा भएको हामीले सुनेका छौँ, तर तिनीहरूले चाहिँ तुरुन्तै पाउने अवस्था होइन, त्यो चाहिँ प्रक्रियागत मात्रै हुन्छ। त्यो चाहिँ अहिले चाहिँ यहाँको आवश्यकता चाहिँ अब राति कसरी बस्ने, अँध्यारो हुन्छ, त्यसको खाना कहाँबाट खाने, कसरी बस्ने भनेर चाहिँ अहिले इमिडिएट निड यहाँ त्यो देखियो। त्यो आधारमा नै विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, राज्य पक्षले अलिकति विचार गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। अन्य स्वयंसेवकहरूलाई पनि ठाउँ ठाउँमा गएर त्यही कुराको लागि पहल गरिदिन चाहन्छु। अहिले भर्खरै म कलैया अस्पतालबाट पनि आएँ, त्यहाँ पनि अब के सुनियो भन्दाखेरि अब उहाँलेहरूले हामीलाई भिडियोमै भन्नुभयो र त्यहाँ प्रत्यक्षै भन्नुभयो, के भन्नुभयो भन्दाखेरि अब मुख्यमन्त्रीजी आएर जानुभयो, खानाको चाहिँ बन्दोबस्त गरिदिन्छु भन्नुभयो, तर हामीले आज पनि आधी पेट मात्रै खान्छौँ, खाना पुगेको छैन, खाजा पनि पुगेको छैन, औषधि पनि आइराखेको छैन भनेर हामीलाई भन्नुभयो त्यहाँ चाहिँ। अनि अहिले हामीले भर्खरै व्यवस्था गर्न लाग्यौँ त्यसलाई चाहिँ। अनि यस्तो चाहिँ हुनु भएन। अलिकति यो साना सानो कुराहरूलाई हामी म्यानेज गर्न सक्छौँ राम्ररी। यो विपदको घडीमा हामी सबै मिलेर प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले सबैले मिलेर यो विपदको घडीमा हामी चाहिँ जुधौँ यसलाई र जनताले राहत प्रदान गरौँ भनेर म विनम्र अनुरोध सबै पक्षलाई गर्न चाहन्छु।
तपाईँले अघि पनि भन्नुभयो म स्वयंसेवकहरू पनि छन् भनेर, मैले पनि देखिरहेको छु। मे हुँ सिके राउत, I'm with सिके राउत लेखेको फेटा लगाएर स्वयंसेवकहरू यहाँ हुनुहुन्छ। तपाईँले केही राहत पनि लिएर आउनुभएको छ कि?
राहत पनि फिल्डमा हिजोदेखि पनि छ। अब हाम्रो हैसियतले दिएसम्म चाहिँ हामीले हिजोदेखि पनि गरिरहेको छौँ, राहतका कार्यहरू पनि छ र अन्य पनि आउँछन्। अहिले पनि एक ठाउँमा हाम्रो राहतको कार्यक्रम छ। त्यो झुल चाहिँ लामखुट्टेले अब यहाँ एकदम समस्या गर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ 400-500 झुल एउटा दलित बस्तीमा एउटा बाँड्ने कार्यक्रम पनि राखेका छौँ।